पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन जिल्ला अदालतमा हाजिर हुनुभएको छ। सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम ठगी गरेको अभियोगमा बयानका लागि उहाँ चितवन जिल्ला अदालतमा हाजिर हुनुभएको हो। चितवन जिल्ला अदालतमा न्यायाधीश दयाराम ढकालको इजलासमा उहाँको बयानको प्रक्रिया सुरु भएको अदालतका श्रेष्ठदार विष्णुप्रसाद आचार्यले जानकारी दिनुभयो। बयानपछि दुई पक्षको बहस हुनेछ भने लगतै थुनछेक आदेश आउनेछ। सरकारी वकिल कार्यालयले हिजो सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम ठगी गरेको अभियोगमा लामिछाने सहित 15 जना विरुद्ध पूरक मुद्दा दायर गरेको हो। यो सँगै हालसम्म चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम ठगी गरेको अभियोगमा 32 जना विरुद्ध मुद्दा दर्ता भएको छ, जसमध्ये 12 जनालाई ठगी तथा संगठित अपराधमा मुद्दा दायर गरिएको छ। लामिछाने सहित 20 जनालाई ठगी मात्रै मुद्दा दायर गरिएको छ। रविका साझेदार जीवी राई र छविलाल जोशीलाई ठगी र संगठित अपराध दुवै कसुरमा मुद्दा दायर गरिएको छ। चितवन जिल्ला अदालतमा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अदालती प्रक्रियाबारे थप जानकारी दिन चितवन संवाददाता राजु चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजुजी, चितवन जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अदालती प्रक्रियाबारे थप जानकारी तपाईसँग के छ?
रूपाजी, यति बेला म यो चितवन जिल्ला अदालत परिसर अगाडि रहेको छु र 20 मिनट जति भयो रवि लामिछानेको बयान सुरु भइसकेको छ। न्यायाधीश दयाराम ढकालको इजलासमा 2 नम्बर इजलासमा अहिले बयान कार्य चलिरहेको छ र यो बयान आज समयमै सकियो भने चाहिँ कुन बयान चाहिँ लम्बियो भने यो भोलिसम्ममा जान सक्ने अवस्था देखिन्छ। र आज अहिले बयान कार्य चलिरहँदाखेरि यहाँ वरपर अहिले रास्वपाका कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति रहेको छ र यो जुन अदालत परिसरको यो सडक छ यहाँ चाहिँ अहिले रोक चाहिँ सडकहरूलाई चाहिँ सवारी साधन लिएर हिँडडुलमा चाहिँ रोक लगाएको छ। यहाँ हिँडेर चाहिँ मात्र यहाँ प्रवेश गर्न दिएको छ र सुरक्षा व्यवस्था कडा रूपमा पारिएको छ। र आज समयमै अब यो बयान कार्य सक्यो भने आजै थुनछेक बहस हुनेछ र बहसलाई रास्वपाले चाहिँ जति सक्दो छोटो चाहिँ बनाउने चाहिँ प्रयास गरेको छ। धेरै वकिलहरूले चाहिँ बहसमा चाहिँ भाग नलिने भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र त्यसै गरी सहकारी पीडितको तर्फबाट पनि बहस हुने यहाँ क्रम हामीले चाहिँ जानकारी पाएका छौँ। कतिजना बहस गरिन्छ त्यो केही समयपछि थाहा हुनेछ र अहिले भने बयान कार्य जारी छ र यहाँ सुरक्षा व्यवस्था अवस्था कडा पारिएको छ।
राजुजी, यहाँले भने जस्तै रास्वपाका कार्यकर्ताहरू अदालत परिसरबाट केही टाढा त्यहाँ हुनुहुन्छ होला, त्यसै गरी बचतकर्ताहरूको पनि उपस्थिति छ कि छैन सहकारीको तर्फबाट?
मैले केही बेर अगाडि मात्र यहाँको जुन सहकारी पीडित बचतकर्ताहरूको चाहिँ संयोजक हुनुहुन्छ शालिग्राम तिवारी, मैले उहाँसँग भेट गरेको थिएँ र उहाँहरू अहिले जम्मा भएर चाहिँ आउनु भएको छैन, तर चाहिँ उहाँहरूले आफ्नो तर्फबाट कसरी हुन्छ चाहिँ बहसको लागि आफ्ना वकिलहरूसँग समन्वय गरिरहनु भएको छ, हामीले उहाँलाई जानकारी दिनुभएको छ र अहिले उहाँहरू भर्खरै अदालत परिसरभित्र पनि प्रवेश गर्नुभएको छ र त्यहाँ आफ्नो तर्फबाट चाहिँ बहस गराउनका लागि कतिजना वकिलसँग चाहिँ त्यहाँ समन्वय गरिरहेको अवस्था छ र अहिले त्यसरी चाहिँ उपस्थित भएर चाहिँ सार्वजनिक रूपमा चाहिँ त्यहाँ चाहिँ अब भिड जम्मा गर्ने त्यो खालको अवस्था चाहिँ छैन, तर उहाँहरू चाहिँ समन्वय गरेर चाहिँ यहाँ चाहिँ आइरहनु भएको छ र दुवैतर्फ त्यसरी चाहिँ यहाँ देख्न सकिन्छ।
राजुजी, अब यो बयान कतिको लम्बिन्छ र त्यसपछि दुई पक्षको बहस हुनेछ र मात्र थुनछेक आदेश आउनेछ? आजै आदेश आउने सम्भावना कम छ त्यसो भए?
पक्कै पनि आजै आदेश सम्भावना निकै कम छ, किनकि यो बयानको समय भर्खरै सुरु भएको छ। 10 बजेदेखि नै गर्ने भनेको थियो। 10 बजे चाहिँ पूर्व गृहमन्त्री रवि लामिछाने 10 बजेभन्दा अगाडि नै उहाँ अदालत परिसरमा चाहिँ भित्र प्रवेश गरिसक्नु भएको थियो र त्यसपछि गलत प्रस्तावबाट चाहिँ 2 नम्बर बेन्चमा इजलासमा परिसकेपछि त्यहाँ तयारीको लागि केही समय लाग्यो र 11:45 बजेबाट मात्र बयान चाहिँ सुरु भएको हो र त्यसले गर्दाखेरि केही समय पक्कै पनि लाग्नेछ र उहाँलाई एउटा मात्र जुन चाहिँ ठगी मुद्दा मात्र चाहिँ दायर गरिएको छ। त्यसले गर्दाखेरि अब अहिलेको परिवेश र हिजो मात्र चाहिँ जिल्ला चाहिँ न्यायाधिवक्तालाई पनि सरुवा गरिएको छ, एउटा मात्र चाहिँ मुद्दा दायर गरेको भनेर। त्यसले गर्दाखेरि अब केही बयानको क्रममा केही समय चाहिँ लाग्न सक्छ र त्यसपछि अब आज समय बयान सकियो भने चाहिँ बहस, थुनछेक बहस हुनेछ। थुनछेक बहसलाई चाहिँ राष्ट्रपालले जति छोटो गर्ने चाहिँ प्रयास गरिरहेको छ, किनकि जति सक्दो छोटो बहस गरियो भने त्यही अनुसार आदेश आउन सक्छ भनेर चाँडो टुङ्गो लगाउनको लागि चाहिँ प्रयास गरेको देखिन्छ। तर चाहिँ अब सरकारी पक्षबाट सहकारी पीडितको तर्फबाट कतिजनाले बहस गर्छ त्यसले चाहिँ त्यसमा निर्भर पर्नेछ र त्यो केही समयपछि चाहिँ यो बयान सकेपछि त्यो थाहा हुनेछ। त्यसरी चाहिँ प्रक्रिया चाहिँ अगाडि बढ्छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवन संवाददाता राजु चौधरी।
रहेको छु।
चितवन जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेको अदालती प्रक्रिया सुरु भएको छ। उहाँलाई सहारा चितवन बहुउद्देश्य सहकारी रकम ठगी अभियोगमा बयानको लागि बोलाइएको थियो र आज बिहानै उहाँ बयानको लागि त्यहाँ पुगिसक्नु भएको छ।